मेन मेन झाँक्री उठे जस्तो छ कपाल यता हेर त।
हामीले बिहानै उठेर, बिहान भन्दा ऊ घाम माथि पुगिसकेको छ, पानी भर्नु जाँदैछ। यहाँनिर अहिले धारामा आइयो, यहाँ चाहिँ ठुल्ठुलो धाराहरू रहेछ। को रे जान्छ टिभी लागेको रहेछ, यस्तो हेर त माथितिर। पानी कस्तो लागिरहेको छ भन्छ।
एकदम दामी लागिरहेको छ, जिन्दगीमा फर्स्ट टाइम हो।
तिम्रो चिक्स भेट्न पाएको छैन अलिकति, त्यसमा चाहिँ। Hello guys, welcome back to my new vlog. म अहिले यहाँनिर चिसापानीदेखिको तल कुवा छ अरे, एउटा कुवा टाइपको के अरे धारा कि के, त्यहाँनिर हामी चाहिँ खासमा ब्रस गर्नु जान लागेको छौँ। अनि मुखसुख धोएर पानी पनि भर्ने भनेर जान लागेको। यहाँनिर बजारदेखि थोरै तल रहेछ क्या, कस्तो छ अब यहाँनिर। पहिला निकै वर्ष अगाडि जाँदा चाहिँ खै मैले पनि बिर्सी गइसक्यो, धेरै अगाडि गएको म। अनि हल्का यतातिर चाहिँ दुई चारवटा कुवा थियो, अनि बाटो चाहिँ मैले बिर्सिसकेँ क्या। अनि हिजो चिसापानीमै बसाइ भयो, त्यही भएर चाहिँ अब आज पनि हामी यतै घुम्दैछौँ। टक्क त्यहाँ नुहाउने, लुगा धुने मान्छेहरू टन्ने होला। अब के के हुन्छ त्यहाँनिर गएपछि नुहाउने चाहिँ भनेर गइयो, तर होइन कपाल सपाल चाहिँ यसो धोएर आउनु पर्ला। यो जिउ पनि धुलोमा हिँडेको निकै दिन भइसक्यो नि त। अनि भान्जाहरूले पानी पनि भर्ने अरे, भाइहरूले पानी पनि भर्नु जाँदो रहेछ।
मेन मेन झाँक्री उठे जस्तो छ कपाल यता हेर त। मान्छे चाहिँ यत्रो यत्रो छ, त्यो वन झाँक्रीको जस्तो कपाल नबनाऊ, भरे सडक जाँदाखेरि काट्नुपर्छ। अनि के अरे उयो छैन त नि कपाल काट्ने ठाउँ, हिजो उ त्यहाँ तल थियो त नि। बल्ल भान्जोले यहाँ आज चाहिँ पारा ल्याउला जस्तो छ, यहाँ चाहिँ उठाउँदैछ। रातभरि पातेर सुत्नु नदिने टेन्सन बनाएर। मजाले उठाउ, त्यो तन्ना पनि मजाले सरक्क पार। यो घाँटीमा मैला भयो होला है भान्जा योतातिर। यो दुई दिन भइसक्यो क्या धुलै धुलोमा हिँडेर, त्यही भएर चाहिँ यस्तो फिल भइरहेछ।
ल चिसापानीबाट चाहिँ हामीले बिहानै उठेर, बिहान भन्दा ऊ घाम माथि पुगिसकेको छ, पानी भर्नु जाँदैछौँ यहाँ भाइहरूसँग। तल एउटा कुवा छ कि, त्यो कुवामा चाहिँ म आजभन्दा लगभग 15-20 वर्ष अगाडि चाहिँ गएको हो। त्यही कुवा हो कि कुन कुवा हो, त्यहाँनिर चाहिँ हामी टक्क जाँदैछौँ पानी भर्न भन्दा पनि खास त्यहाँनिर यसो कुवाको पानी कस्तो भएको छ भनेर टक्क मुखसुख धुने, कपाल सपाल धुने भनेर हिँडेको क्या खास। त्यहाँ धारा पनि छ होला छन् चाहिँ, तर घरमा पनि थियो, तर घरमा गिदी लगाएर चाहिँ हामी घरमा भन्दा त्यहाँ हामी बसेको ठाउँमा गिदी लगाएर चाहिँ हामी तलतिर लाग्दैछौँ। किन हिँड न,
भिडियो बनाउनु नि त।
कहाँ छ खोइ कुवा चाहिँ? बाटो चाहिँ यस्तो छ हाम्रो अर्ग्यानिक पहाडको बाटो। यतातिर घरहरू यस्तो छ, यस्तो हुन्छ गारा ढुङ्गा र माटोको दामी छ बाटो पनि। फेरि यस्तै छ, ढुङ्गाकै छ बाटो चाहिँ पनि। अनि तर ड्रेन बनिसकेको रहेछ यहाँनिर।
म पनि सानो थिएँ, बुद्धि थिएन।
ए सानो भाइको भनेपछि त साइकल कोही पो होला।
बनाइदिएको थिएँ
हिजो राति हामी त्यहाँ माथि गएको होइन भन्छ उ त्यो डाँडामा।
राति होइन, दिउँसो बेलुका। तपाईँ पनि मान्छे
अब रात त परिसक्यो भने त्यहाँबाट झर्दा रात त पऱ्यो भने। यता मासतिर चाहिँ के भन्छ भन्ज्याङ खर्क होला। यता मासतिर हिजो त भन्ज्याङ खर्क जाने भनेको खै अहिलेसम्म हामी यहीँ छौँ। पानी कस्तो लागिरहेको छ भन्छ।
एकदम दामी लागिरहेको छ, जिन्दगीमा फर्स्ट टाइम हो।
तिम्रो चिक्स भेट्न पाएको छैन अलिकति, त्यसमा चाहिँ तनाव होला होइन कि हिजो भेटायो पनि।
खराब खराब भइरहेछ अलिक, यहाँ टेन्सन लागिरहेछ।
कुवा कति टाढो छ यहाँबाट भाइ?
1 किलोमिटर
यहाँदेखि अब छैन त्यति पनि, भनौँ न 5 मिनट देखिको त।
आमा कुरा चाहिँ 1 किलोमिटर 5 मिनट।
लाग्दैन यहाँदेखि कति 100 मिटर छ कि 100 मिटर पनि छैन।
यो निकै पहिला हामी यतातिर चिसापानीमा बस्दाखेरि कुवामा यहाँ पानी भर्न आइन्थ्यो कि साह्रै आनन्द लाग्थ्यो।
यहीँ हो कुवा, कुवा देखाइदिनु,
एउटा पानी चाहिँ यहाँ पनि झर्दो रहेछ, तर यो चाहिँ कुवा होइन, यो छापेको, यो ढुङ्गाले छापेको बाटोहरू सकियो।
नालीको पानी हो। यो सोरुम भन्छ यसलाई।
अब यता तलतिर चाहिँ यहाँ चाहिँ बर्खामा चिप्लिन्छ भन्नु होला होइन, त्यो पछि पिचै गर्ने होला। तर अहिलेको लागि चाहिँ त्यो टेम्पोररी टाइपको त्यो रातो रात माटो हो नि त यो चिसापानी त्यो सबै। आमामा यता बारीतिर आलु फलेछ टन्नै, भान्जोले आलु चोर्ने लक्षण त देखाउँदैछ त्यहाँ।
आलु चोर्न आउनुपर्छ यहाँ।
अनि यता मकैहरू पनि रहेछ यस्तो यस्तो, पुरा बोतलहरू पनि छ साथमा, पानी डेन्जर भर्ने हो।
यो
अब घरहरू त सकियो त है।
घरहरू त सकियो।
अब यहाँबाट अझै हिँड्दै हिँड्दै 5 मिनट
होइन, अलिक देखिन्छ, जाइसक्यो।
यहाँबाट देखिसक्छ।
हजुर
ए ऊ तलको त्यो ठुलो हो कि
हजुर,
होइन, यतापट्टि छ,
बोर्ड देखिरहेको छ मुनि,
कतापट्टि?
यहाँ बोर्ड देखिरहेको छ त।
यो तल्लोपट्टि?
तिनवटा छ।
ल यहाँ तल्लोपट्टि रहेछ।
त्यहाँ चाहिँ हात्ती पालन हो, त्यो
कहाँ हो हात्ती पालन आएको कुरा छ।
हात्ती पालन, हात्ती पालन हो।
हात्तीले पानी खाने ठाउँ त्यो ठुलो कुवा। यो माथितिर बाख्रा पालन।
यो पछाडि यता चाहिँ बाघ पाउँछ क्या,
यता तलतिर कता जान्छ हौ बाटो?
त्यो कता पो जान्छ छेतुवा होइन।
चाहिँ यहाँ तल रहेछ है गाई चाहिँ, ऊ तल, तर मान्छे नुहाउँदैछ। त्यहाँ धारा पनि रहेछ, ऊ पर पनि पानी देखिरहेको छ, तर त्यो चाहिँ कुवा होइन, खै किन बनाएको, ट्याङ्की हो कि के हो। अनि यहाँ चिसापानीमा त थुप्रो कुवा हुनुपर्ने त भाइ।
कुवा त दाइ हुनुपर्ने, यता त छैन हौ, खोलातिर गयो भने मात्रै तल।
होइन, पोहोर परारै हामी आउँदाखेरि थुप्रो थियो त्यो यतातिर त, सानो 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 थियो, सबै भत्काइसक्यो के हो यार।
ए त्यस्तो चाहिँ बर्खामा चाहिँ हुन्छ सब।
पुग्न लाग्यौँ हामी। तर पहिला थुप्रो थुप्रो कुवाहरू मलाई थाहा थियो। अब अहिले चाहिँ भाइहरूले यहाँ छैन भन्दैछ है, एउटा रहेछ यहाँनिर, त्यो पनि अब अहिले त अर्ग्यानिक नभएर त्यो चाहिँ आधुनिक टाइपको त्यो धारासारा बनाएर चलाए जस्तो छ। अब त्यहीँ गएपछि मात्रै थाहा हुन्छ के छ कस्तो छ भने। धारा पनि छ भाइ,
हजुर दाइ, धारा तिनवटा भएको।
तिनवटा धारा झर्छ। अनि कुवा चाहिँ नभए धारा भयो क्या हो?
यसलाई तिन धारे पनि भन्छ।
हजुर, कुवा होइन धारा, ठुलो धारा भन्छ यसलाई।
कुवा चाहिँ तिन धारा।
ठुलो धारा।
खासमा हामी चाहिँ कुवा भनेको यस्तो भुइँबाट उघाउने भन्न चाहिँ आएको, तर त्यो चाहिँ अहिले हटिसकेको छ क्या, धारा पो रहेछ लास्टमा।
हजुर, त्यो त छैन अहिले।
यो चाहिँ यहाँनिर अहिले धारामा आइयो। यहाँ चाहिँ ठुल्ठुलो धाराहरू रहेछ क्या, तिनवटा धारा रहेछ, एउटा चाहिँ तलतिर जोडिरहेछ। यहाँनिर चिसापानीको यो एकदमै ठुलो धारा अरे। मैले चाहिँ तपाईँहरूलाई अघि सुरुमा चाहिँ कुवा भनेको थिएँ क्या। अब यहाँ हामी टक्क नुहाउँछौँ, ब्रस गर्ने, मुख धुने। भान्जो झुक्रिरहेको छ हिजोदेखिको। यहाँ पौडी खेलेर जाऊ, ए पौडी यहीँ पानी उयो गुटुङटुङ भिजाउने नि।
यहाँ त डुबेर मरिहाल्छु, डुबेर मरिहाल्छु।
भाइ यो कुवा नै थियो पहिला, पहिला कुवा थियो यहाँ। ए यो कुवालाई चाहिँ यस्तो बनाएको रहेछ भनेपछि हामी।
खोला पनि पहिले खोला पनि पहिलो नै धारा थियो कि यहाँ माथि थियो।
अनि चिसापानी यतातिर थुप्रो कुवा पनि थियो नि, त्यो छैन अचेल। पहिला पहिला यस्तो मुनि मुनि उघाउने टाइपको थियो क्या। ल भान्जा ब्रस गरिसक्यौ, कपाल धो, त्यो झाँक्रीको जस्तो राम्रो।
हामी बौला हौ,
पुरै ज्यान त टिभी लागेको रहेछ। यस्तो हेर त मासतिर,
मिल्दैन है अहिले।
यता हेर न, पुरै टिभी लागेको रहेछ ज्यान त आमा हड्डी मात्रै देखिरहेको छ। दुई चार दिन भान्जालाई घुमाएर चाहिँ अलिक धेरै भात खुवाइदिनु पऱ्यो, अनि अलिकति प्रोटिन लगाएर चाहिँ ज्यान बन्छ कि।
हड्डी
यता हाम्रो भाइको बरु अलिक तिम्रो भन्दा खतरा छ।
खै ल्याउनु,
के पसल छ भाइ तिम्रो? सुन पसल?
हजुर ल्याउनु न।
ए के हो? अहिले नि यहाँ ब्रस गर्नु थालिसकेँ। यहाँ पानी मजाले छुन पाएको थिएन हिजोदेखि। यो सानो अब घरतिर पानीहरू त छँदैछ, तर यसरी फ्रिली चाहिँ चलाउन पाइएको थिएन। हाम्रो हर्क साम्पाङले कोकाबाट पानी ल्याए जस्तो पो फिल भइरहेको छ त होइन भान्जा? त्यसै गरेर नुहाइदेऊ नि त एकचोटि, यत्रो ठुलो पानी पनि छ।
यस्तो धारा हुनुपर्ने क्या नदीतिर पनि एउटा।
यो धारा कहिले सुक्दैन होला भाइ?
यो त कहिल्यै सुन्दैन।
मान्छे धेरै धेरै आउँछ होला, छिटो छिटो नुहाउ भन्छ
यो फेरि योपालि भएन भने चिसापानी मान्छे मर्छ।
हो र?
हो ए यो पानी चिसापानी गर्ने।
ए नुहाउने होइन, टाउको मात्रै धुने हो क्या। कति पानी त कति छ है?
चिसा पानी होइन, तातो पानी राख्नुपर्छ नाम अब, अनि तातो हुन्छ।
आमामामा,
हाम्रो मामा चाहिँ यहाँ पुरा मुख धुनु हुँदैछ।
मेरो अरबौँको ज्यान भान्जाले हेर्न पाउने भएर अब त्यही खुसी लाग्छ क्या। यी नहेर्ने हो,
राम राम राम।
दुई चारवटा राँगा ढाला जस्तो छ।
यो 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 मामा चाहिँ पुरा अब
भुँडी नदेखाऊ है, भुँडी नदेखाऊ है।
ब्रस गर्नु हुने होला, गर्नु न तपाईँ पनि, मिली मिली गरौँ न। यति बेला पनि चिसोले कक्रिँदो रहेछ हौ यहाँ त।
सब भिजिसक्नुभयो, चेन्ज गर्ने कपडा छैन।
जाडोमा त कस्तो हुन्छ भाइ, यहाँ त मरिन्छ होला। होइन, जाडोमा त त्यतिकै कक्रिहाल्छ, चिसो गर्मीमा त यस्तो चिसो रहेछ।
बिहानै त तातो हुन्छ नि पानी।
ठाउँको नामै चिसापानी हो नि त, अनि पानी पनि चिसो भएन भने अनि बेजोड भएन भने। यो चिसापानीको धाराबाट चाहिँ एकदम चिसो पानी, अहिले गर्मीको समयमा पनि चिसो पानी छुरेर टाउको धोएर मुखसुख धोएर ब्रस स्रस गरेर हामी फर्किँदैछौँ। यी भान्जाहरूले पानी पनि बोकिरहेको छ, ऊ भाइले चाहिँ झोलामा पुरै भरि बोकिरहेको छ, अन्त हाम्रो भान्जा कि भान्जीले पनि बोकिरहेको छ दुइटा चाहिँ। अनि रमाइलो भयो पानीमा, एकदम ठुलो धारा आउँदो रहेछ क्या। यहाँको विशेषतै भनेको चिसो पानी हो, ठाउँको नाम पनि चिसापानी, त्यही भएर चाहिँ पानी पनि लास्टै चिसो हुँदो रहेछ। यो धारामा दैनिक निकै मान्छेहरू आउँदो रहेछ। हामी एकछिन बस्दाखेरि लगभग 6-7 जना मान्छेहरू भेटाइयो यताउति गर्दाखेरि। अनि दिनमा चाहिँ टन्नै आउनुहुन्छ होला जस्तो लाग्यो मलाई। यहाँको पानी भएन भने फेरि चिसापानीको मान्छेहरू बौलाउँछ भन्ने कुरो पनि सुनियो, किनभने यहाँको पानी भनेको एकदम 24 आवर जहिले आइरहने रहेछ क्या यत्तिकै। अनि धारा पनि धेरै ठुलो, त्यही भएर सबैजना घरमा पानी भए पनि यहाँ ठुलो धारा रहेछ नि त खुल्ला, त्यही भएर सबैजना यता आउनुहुँदो रहेछ।
नदीले पछि बिहे गरेर
तिमीलाई झनै बगायो है पानीले, नुहाउनु नुहायो हँ?
नदीले पछि बिहे गरेको त यताबाट जान्छ।
कहाँ? यता पल्लोपट्टि? ए यतै पो हो। मकै बारीमा नभएको छ भान्जा, मकै टेक्दै पो हिँडिरहेको जस्तो देखिरहेको छु।
मकै भारीमा नभएछ।
हामी अब फेरि माथि हाम्रो वासस्थान हाम्रो करोडौँको होटलमा फेरि छिरिँदैछ। त्यहाँ गएर टक्क भात खाने। केटोको तरुनी यतै छ अरे, खोइ मामाको अगाडि भन्दैन पनि, खालि लुकाएर हिँड्छ।
कहिले लुकेको
हिजो भेट्नु त सुटुक्क गएको थियो बाहिर, बा भेट्यो कि। भाइहरूले यहाँ पानी बोक्नु नसकेको टेन्सन छ अरूभन्दा पनि। झोला सोला फाटिसकेको छ त भाइ पानीले हो, ओभरवेट भएर हो कि। पुमा हार्डवेयरमा पनि आइपुग्यो। यहाँको भाइ चाहिँ कहाँ छ नि, प्रदीप भाइ हिजोदेखि खोजेको। ए हाम्रो ज्वाइँ यता हुनुहुँदैछ, हामी त तल पो पुगेर आइयो त।
धारा पुगेर आउनु हो।
हेलो हजुर, हेलो नमस्ते नमस्ते।
बाजे नमस्ते गर,
खोइ त नमस्ते गरेको नगर्ने,
नमस्ते गर न, नमस्ते गरेर नमस्ते।
नमस्ते गर्देऊ त लु, नगर्ने ल। हामी एकछिन माथि पुगेर आउँछौँ ल। हिजो राति राम्ररी देख्न नपाएको बजार आज हेरौँ है मजाले।
न
हँ
कुरा लाउने नि।
ए दाइ अलिकति ल पानी खुट्टा धुनुपर्ने भयो, पानीमै पुगेर आउँछ यहाँको। हुन्छ
चिया खाइदिनु न, चिया
खाने हिँड नि त नि, म त खाँदिनँ।
यहाँ हौ।
कहाँ यहाँ खाना पो खाउँदैन।
आउनु
भात खाने बेलामा के चिया खाने?
भर्खरै थियो।
एप्स दिनुपर्छ हिँड माथि।
हाफ हुन्छ खै अहिले
म 9 बजीभित्र खाएन भने फेरि एलर्जी लाग्छ नि त, थाहा छ नि त मलाई।
यहाँ पहिले 11 बजीतिर हुन्छ, कहिलेकाहीँ त भोकले सक्छ नि होइन, कहिलेकाहीँ क्या भोक
बरु पानी बोक्नु सकेन भने मलाई भन। यतातिर यो अहिलेको भाइ यहीँको हो क्या, सुन पसल पनि रहेछ ट्याक्कसँगले।
दुई तिनवटा।
बाटो चाहिँ अहिलेसम्म पिच भएको छैन, चिसापानी बजारको जस्तो छ ट्याक्क यो बिचमा। यता चाहिँ चिप्लिने भएको कारणले गर्दा चाहिँ यो ढुङ्गाहरू ज्यादा बिछाइएको छ। हाम्रो करोडौँको होटल आइपुगेछ अब यहाँनिर हो कि। हाम्रो बाइकहरू पुरै तेर्सिरहेको छ। पानी आइरहेको छ भन्छ, किन खुस्काएको तिमीले? यस्तै थियो। कहाँ हिँडेको फेरि?
यो र तल्लोपट्टि एउटै घर त होइन नि, फरक फरक। हाम्रो बुहारी हुनुहुँदो रहेछ त। गल्यो भन्छ यति पानी बोक्दा रुन आँटिरहेको छ। अलिक फ्रेस भयो आनन्दले। बत्तीको छेउमा आउँदा त अलिक गोरो गोरो पनि देखिँदो रहेछ, कपाल पनि चिल्लो चिल्लो भएन भान्जा हाम्रो।
कस्तो हो म थाहा छैन।
ए अलिक सफ्ट भइरहेको छ क्या कपाल पनि, हिजो धुलोले ओभर टेन्सन भइरहेको छ। अब फेरि एकछिन यहाँ बसिन्छ, कपाल सपाल चडक्क बनाउनु पऱ्यो नि त होइन। अन्त मेरो यहाँनिर अलिअलि कपालमा मालसामाल लाउनु पऱ्यो। हामी चाहिँ यहाँनिर खाना खानुको लागि पुरा रेडी अवस्थामा छौँ। भान्जा पुरा मस्किरहेको छ यहाँ। के खाने र आज भान्जा?
आज भात खाने नि।
भात चाहिँ के को भात खाने? मकैको भात। पुरा लजाइरहेको छ क्या यहाँ। हाम्रो खाना आउँदैछैन, वेटिङमा छ टक्क। अहिले 9 बजिसक्यो। के के छ यहाँनिर खानामा? टक्कै सुकुटी हो, नलजाइ खाऊ है कान्छ।
लाज लागेर म त कसरी झिर्छ, लाज लाग्दैछ।
त्यसरी लजायो भने त भान्जा अनि कसले उ गर्ने हौ?
दाल मलाई चाहिँ भयो
नखाने?
अलिकति पर्दैन ल
धेरै नलाउनु फेरि। हिजो यो एउटा लानु ल, हिजो पनि वेस्ट भयो कि फालिएछ।
हामी
यहाँ झोलो यता पनि छ, तिम्रो पनि यही खाऊँ ल।
ल
दाल बनाइसक्यो यहाँनिर टक्कै।
ल हानिदिउँ होइन।
सुकुटी
के जाउँ हौ।
पानी मागेर लिएर आउँछ म चाहिँ पानी खानै पर्छ क्या, अब बोतलै मागेको हुन्छ।
यता पानी सस्तो छ हौ।
यतापट्टि चाहिँ बस नि तिम्रो अलिकता धेरै नजिक भयो क्या।
लप्सी पनि छ है।
को त यो लप्सी
लप्सी
भान्जाले चिसापानीको सुकुटी दाँतमा अड्केर रुँदै घरमा पुग्ला पनि फेरि। खाना चाहिँ बवाल मिठो रहेछ है, तर पहाडतिर त जे पनि अर्ग्यानिक मिठो हुन्छ नि त, अर्ग्यानिक खानेकुराहरू हुन्छ यताको। मलाई चाहिँ लगभग अगाइसक्यो क्या, खाना पनि डेन्जर मिठो भइरहेको रहेछ। त्यही भएर यो गाउँमा आएपछि चाहिँ हातले दह्रो खाइँदैछ खाना पनि, कस्तो मिठो लागिरहेको छ।
मिठो
हाम्रो घरको भन्दा पनि मिठो।
मिठो
हिजो मामाले बनाएको अनि डेन्जर थियो त नि तरकारी होइन।
त्यो
करोडौँको तरकारी मिठो छैन। ल यो चाहिँ लप्सीको दाना रहेछ है। खोर्सानी भएर टक्क टोकेको।
विशेष हो यो अचार, लप्सीको अचार।